ल हामी बिचै बाटोमा आज heavy raining, too heavy raining. हामी जात्रा हेर्दै पनौतीबाट फर्किँदै थियौँ भने हामी बिचै बाटोमा अलपत्र पानी परेर। यो ठाउँको नाम के दिदी? ताथलीमा। ल हामी अब ताथलीमा पुग्दैछौँ। ल हामी हावा हुरी। ल अब हामी अलि यहाँ रेस्ट लिएर चिया खाइसकेँ, पानी थामेपछि आउने अहिले। ल
जस्ता उडाएर ल्याएको।
गाडी उडाएर ल्याएको थियो। हामी ताथलीमा छौँ, पनौतीको जात्रा हेरेर आएको, ताथलीमा बिचैमा रोक्यौँ हामी। ठुलो हेभी रानी गर्ने के। ल ठुलो पानी पर्यो। तपाईँहरूका पानी परेछ कि नै? यहाँ त ठुलो पानी पर्यो।
कम भएर गयो।
ताथलीमा हजुर, ताथलीमा। ऊ त्यहाँ पुग्यो त्यो जस्ता त। कता हो बाजे भन्नुभयो। हामी ताथलीमा पुग्दैछौँ, पनौतीबाट आएको ताथलीमा पुग्यो साथी। र हामी यतै छौँ रेस्टुरेन्टमा सानो। पानी थामेपछि जाने हो अब। तपाईँहरूका पानी परेछ कि नै? यहाँ त ताथलीमा त हेभी रानी हावाहुरी पनि आइरहेछ।
आज रातभरि बस्नु भने त पानी त बस्छ।
अब धान रोप्ने नि भोलि, होइन दिदी? धान रोप्ने भन्ने नि भयो।
धान रोप्ने होइन, यो अब यो पानी घोडा
यहाँ त खोला जस्तै भएछ। आज राति यतै बास बस्नु पर्ला जस्तो छ रे। बस्नु पर्यो बसौँला पाखा। ल हामीले हजुरहरूलाई प्रत्यक्ष देखाउँदाखेरि कति मेहनत गर्छु, मेहनतको कदर गर्नुहोस्। अब अहिले हामी उता बिहानै गएको भए बिहानबाट हामी फर्किँदै उग्रचण्डी भगवानको दर्शन गरेँ। अनि यता पानी ठुलो पर्यो, ठुलो परेर अब यतै राति बास बस्नु भन्छ, यत्तिकै पर्छ होला सायद, हेरौँ। ल तपाईँहरूले फलो पनि गरिदिनु होला अहिले हाम्रो कला संस्कृतिलाई। ताथलीमा छौँ। त्यति अब हामी भक्तपुरमा पुग्नेलाई त्यति पानी थाम्यो भने जाने भनेर हामी वेट गरिरहेको छौँ है। ल हवस् त, तपाईँहरूले हेरिदिएकोमा धेरै धेरै धन्यवाद है। हामीले हाम्रो कला संस्कृति कहाँ पुग्यो भनेर जानकारी मात्र दिएको भए है साथीहरूलाई। अहिले साथीहरूले कहाँ पुग्यो के भयो पानी परेको अवस्था अहिलेको अवस्थामा। ल हामी अब बिराम लाग्छौँ। टेक केयर your self. अब रोपाइँ पनि सुरु हुन्छ होला, गर्नु पनि पऱ्यो नि रोपाइँ, असार लाग्नै लागिसक्यो। ल bye, have a nice evening, आफ्नो ख्याल गर्नुहोस्। कता हो बाजा भन्नुभएछ, हामी ताथलीमा है पासा। हेभी रानिङ पुरै मुसलधारे वर्षा।